हामीले हाम्रो कार्यक्रमलाई अनियमितता विरुद्धको अभियान, भ्रष्टाचार विरुद्धको खबरदारी गराउँदै गर्दा जानेर नजानेर विदेशमा बेचिएका र अलपत्र परेका चेलीहरूको माइती पनि बनाउन पुगेका छौँ। दर्जनभन्दा बढी चेलीबेटीहरूलाई नर्कसरी रुवाउने मरुभूमिबाट स्वर्ग जस्तो जन्मभूमिमा स्वागत गर्न पाइरहेका छौँ, जसमध्येकी एक चेलीको आज सफल उद्धार भएको छ। आफू बेचिएको भन्दै इराकबाट लाइभ स्काइपमा आएकी चेलीको 44 दिनमा उद्धार भएको छ। आफू जिउँदै नेपाल आउने सपना देख्न छाडिसकेकी उनले अन्तिम भरोसा तपाईहरू हो भन्दै हाम्रो मात्र होइन सबका आँखा त्यतिखेर रसाएको याद छ। थाहा छैन कुन आँट र कुन साहसले हामीले यी चेलीलाई स्वदेश ल्याउने वचन दियौँ। सायद हाम्रो कर्म निष्कपट र दर्शकहरूको माया निश्चल भएरै होला। 44 दिनको दिन उनलाई काठमाडौँ विमानस्थलमा स्वागत गर्न पाइयो र यतिखेर ती चेली जसको नाम पहिलो पटक सार्वजनिक गर्दैछौँ, अर्चना थापा, यही हामीसँगै यसै स्टुडियोमा लाइभ उपस्थित हुनुहुन्छ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त सबभन्दा पहिला आउनुहोस् यो रिपोर्ट हेरौँ।
ईराकबाट रुदै स्काइपमा कल गरी उद्धार गर्नुपर्ने भन्दै हाम्रो सम्पर्कमा आएकी अर्चना थापा नेपाल आइपुगेकी छिन्। यसअघि पहिलो पटक स्काइपमा लाइभ आउँदा हामीले उनको नाम खुलाएका थिएनौँ। उनले रुँदै आफू बेचिएको भन्दै उद्धार गर्न सहयोग मागेकी थिइन्। उनले आफू जीवित नेपाल आउन सक्छु भन्ने आश मारेको भन्दै हामीलाई लाइभ कार्यक्रममा सम्पर्क गरेकी थिइन्।
मैले नेपाल परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, नेपाल परराष्ट्र मन्त्रालयदेखि ल्याएर कुवेत एम्बेसी सबै ठाउँमा गरिसकेँ, गर्ने ठाउँमा गरिसकेँ।
हजुर,
अब गर्ने ठाउँ कुनै पनि बाँकी रहेन। अन्तिमचोटि मलाई तपाईँसँग एकचोटि बोल्ने इच्छा थियो, म बोल्न पाएँ। अब त मेरो सास गए पनि मलाई केही दुःख छैन दाइ।
अर्चनाले लाइभ बोलेको कार्यक्रम हेरेर हाम्रा धेरै दर्शकका आँखा रसाए। हामीले भने अर्चनालाई धैर्य गर्न भन्दै जसरी पनि नेपाल ल्याउने प्रतिबद्धता जनाएका थियौँ।
दाइ सक्नुहुन्छ भने तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ दाइ, सक्नुहुन्छ भने मलाई पनि यहाँबाट निकालिदिनुहोस्, यो नर्कबाट मलाई यहाँनिर बस्नु छैन।
तर म विश्वास गर्छु, विश्वास गर्नुहोस्, तपाईँ केही समय धैर्य गर्नुहोस्। हामी हाम्रो सम्पूर्ण एफर्ट लगाउँछौँ, हामी सम्पूर्ण एफर्ट लगाउँछौँ। तपाईँ सबै डिटेल्स हामीलाई तपाईँ पठाउनुहोस्। त्यो दलाल जसले तपाईँलाई बेच्यो त्यो कुकृत्य गर्ने त्यो पशुको पनि तस्बिर पठाउनुहोस्, सबैजनाको पठाउनुहोस्। हामी तपाईँको लागि केही न केही गर्छौँ। धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस्।
अर्चना हाम्रो सम्पर्कमा आएपछि हामीले उनलाई नेपाल ल्याउने कसरी पहल गर्ने भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव पाकिस्तानका लागि पूर्व राजदूत भरत पौडेलको सहयोग मागेका थियौँ। खाडी मुलुकहरूमा लामो समय काम गरेका पौडेलले अर्चनालाई नेपाल ल्याउन आफ्नो सुझाव दिएका थिए। यस्तै अर्चनालाई सहयोग गर्न इराकमा रहेका असल नेपालीहरूको सहयोग लियौँ भने उनको ट्राभल डकुमेन्ट बनाउन कुवेत स्थित नेपाली दूतावाससँग समन्वय गर्यौँ। यो सबै प्रक्रिया चलिरहँदा हामीले इराकमा रहेकी नेपाली पलोमा शेर्पाको सहयोगमा अर्चनालाई सुरक्षित स्थानमा सारेका थियौँ। आफू सुरक्षित भएपछि अर्चना पुनः लाइभ कार्यक्रममा जोडिएकी थिइन्। हाम्रा धेरै दर्शकहरूले उनका विषयमा चासो देखाएपछि उनी आफू सुरक्षित स्थानमा रहेको भन्दै लाइभ कार्यक्रममा आएकी थिइन्।
दाइ अहिले म तपाईँको अब हरेक अब नेपाली दाजुभाइहरू दिदीबहिनीको सहयोगले म त्यो घरबाट बाँचेर निक्लेँ। अहिले जस्ट म यहाँनिर बसिरहेको छु यो घरमा, यहाँ नेपाली दिदीभाइ दिदीहरू हुनुहुन्छ, यहाँनिर इराकीहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर यहाँनिर अमेरिकन एम्बेसीमा दाइहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले मलाई सहयोग गर्नुभयो यहाँसम्म ल्याउनुको लागि।
हजुर,
अब मैले पुनः नयाँ जीवन पाएँ, यसमा म खुसी छु।
अन्ततः हाम्रो पहल र केही राम्रा व्यक्तिहरूको सहयोगमा 44 दिनमा उनी नेपाल आएकी छिन्। डिसेम्बर 26मा पहिलो पटक लाइभ कार्यक्रममा आएकी अर्चना डिसेम्बर 30मा सुरक्षित स्थानमा पुर्याइएकी थिइन्। ट्राभल डकुमेन्ट बनाउन केही समय लागेको कारण उनलाई नेपाल आउन केही ढिला भएको हो। उनले अझै आफ्ना केही साथीहरूको उद्धार गर्न बाँकी रहेको भन्दै आफ्नो अनुहार लुकाउने निर्णय गरेकी छिन्। काठमाडौँ आएपछि इराकमा आफू जस्तै फँसेका अन्य चेलीहरूलाई नेपाल ल्याउन पहल गर्ने अर्चना बताउँछिन्।
सोचेको त थिएँ आउँछु भनेर, तर मलाई यस्तो लाग्थ्यो म चाहिँ नेपाल म जाँदिनँ, यदि गयो नेपाल न लास जान्छ न सास जान्छ, मेरो त त्यही थियो लास्ट उयो नै थिएन।
आइपुग्छु भन्ने थिएन। आदरणीय दर्शक महानुभावहरू, यो हर्ष हामी दर्शकहरूसँग बाँड्न चाहन्छौँ र आदरणीय दर्शक महानुभावहरू, हामीले बाचा गरेका थियौँ कि त्यहाँबाट जसरी पनि उहाँलाई ल्याउँछौँ भनेर, र यतिखेर मसँग तपाईँलाई अचम्म लाग्ला यही स्टुडियोमा अर्चना उपस्थित हुनुहुन्छ। अर्चनाको उद्देश्य बाँकी नै छ, अर्चनाको उद्देश्य सकिएको छैन। उनको गोल यति मात्र होइन, नेपाल आउनु मात्र होइन, आफूलाई मात्र होइन, आफू लगायतका धेरै मानिसहरूलाई बेच्ने दलाललाई कानुनी दायरामा नल्याएसम्म आफ्नो यो मिसन नसकिने वचनबद्धता दिएकी छिन् अर्चनाले। र अर्चनालाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु र अहिलेलाई भने अर्चनाको हामी मुहार देखाउन गइरहेका छैनौँ। उनको परिचयलाई नाम सही भने पनि उनको परिचयलाई हामी अहिले अनुहार नदेखाइकन कुराकानी गर्न चाहन्छौँ। म स्टुडियोमा स्वागत गर्न चाहन्छु। अर्चना, स्वागत छ तपाईँलाई यहाँ कार्यक्रममा।
धन्यवाद।
तपाईँको चाहना अनुसार हामीले तपाईँलाई देखाएका छैनौँ दर्शकहरूले, तर तपाईँको कुरा हामी सुन्छौँ र सबभन्दा पहिला त्यो दिनको सम्झना छ जतिखेर म यही स्टुडियोमा थिएँ, तपाईँ यहाँ हुनुहुन्थ्यो तर यहाँ हुनुहुन्न थियो।
हजुर हजुर
तपाईँ यो स्क्रिनमा तपाईँ आउनुभएको थियो, भाव विभोर भएका थियौँ हामी, हेर्ने दर्शकहरू पनि रुनुभएको थियो र तपाईँले बताइरहनु भएको थियो कि अब मलाई याद छ, अब त मेरो जीवन नरहे पनि मलाई केही फरक पर्दैन, किनभने तपाईँसँग एकचोटि कुरा गर्न मन थियो, गरेँ भनेर त्यति निराश हुनुभएको थियो।
हजुर
संयोगले हामीले मेहनत गऱ्यौँ, अन्य धेरै सहयोगीहरू हुनुहुन्छ जसका कारणले यतिखेर तपाईँलाई त्यो स्क्रिनमा देखिएकी अर्चनालाई त्यो स्क्रिनबाट होइन यहाँ स्टुडियोमा प्रत्यक्ष स्वागत गर्न पाइएको छ।
हजुर।
कस्तो महसुस गर्नुभएको छ त्यो भन्नुहोस् न।
म धेरै खुसी छु, एकदम आफ्नो जन्मभूमि टेक्न पाएँ। त्यसमाथि अब स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइहरूले हेल्प गर्नुभयो। त्यसै गरेर 24 आवर्स न्युज हजुरहरूको सहायताले आज जे होस् मैले पुनर्जीवन पाएँ। म आफ्नो जन्मभूमिमा फेरि अर्को जन्म लिएर आएँ। यसमा म धेरै खुसी छु।
अब जतिखेर तपाईँ कुरा गरिरहनु भएको थियो, तपाईँ कति धेरै तनावमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँलाई लागेको थियो तपाईँ कुनै दिन आफ्नो देशमा आउनुहुनेछ, यसो हुन्छ तपाईँलाई लागेको थियो अथवा के थियो भन्नुहोस् न एकदम।
हजुर, म त्यस्तो त्यो म अब बाँच्छु, नेपाल जान्छु, मैले मेरो आमाको मुख हेरौँला, मेरो भाइको मुख हेरौँला, म त्यस्तो कहिले पनि थिएन। जस यति थियो, न मेरो लास जान्छ न मेरो सास जान्छ, नयाँ एमबिसी छ, न दलालले मेरो कुरा सुन्छ, न मेरो दुःख सुनिदिने कोही छ। मैले धेरैसँग हार गुहार गरेँ होइन, सहयोग धेरैजना दाजुभाइहरूले बिचमा पनि गर्नुभयो, तर व्यस्तताको कारणले उहाँहरूले बिचमा होइन साथ छोड्नुभयो। त्यसपछि म हजुरसँग कनेक्ट भएँ। त्यसपछि मैले हजुरलाई मेरो दुःख सुख सबै सेयर गरेँ। तपाईँले एउटा म माइती हो, तिमी मेरो चेली हो, तिमीलाई जसरी पनि यहाँ एउटा उद्धार गर्ने मेरो एउटा प्रतिबद्धता भयो भनेर हजुरले त्यति भनिदिनु भयो। त्यसपछि म खुसी साथ त्यहाँ बसेँ। मैले त्यो लाइभ दिएको 48 घन्टामा हजुरले त्यहाँबाट मलाई निकाल्नु भयो, सुरक्षित स्थानमा राखिदिनु भयो। त्यसको लागि म धेरै आभारी छु है। त्यसको लागि म अब हजुरहरूलाई कति अब के छ मेरो मनमा छ भन्नु अझै म सकिरहेको छैन।
अब जो मानिसले तपाईँलाई बेच्यो, तपाईँको इच्छा छ कि त्यसलाई कानुनको दायराभित्र ल्याउने, त्यसलाई कारवाही गराउने, तपाईँ जस्तै अन्य साथीहरू तपाईँका अन्य चेलीहरू पनि छन्, तिनको पनि उद्धारमा सहयोग पुर्याउने अनि सगर्वले अनि आफ्नो अनुहार देखाएर टेलिभिजनमा आउने। जब तपाईँले यो भन्नुभयो मलाई तपाईँप्रति अझ बढी गर्वको महसुस भयो,
हजुर हजुर, अहिले म लाइभ आएको छु, फेस देखाउनु पर्ने थियो मैले होइन, स्पेसल अब यो कार्यक्रम स्पेसल हुन्थ्यो झन्, तर अहिले मैले देखाइरहनु सकिरहेको छैन। जस अब मैले अहिले फेस मेरो उद्देश्य पुरा भइसकेको छैन।
किनभने त्यो उद्देश्य पुरा भइसकेको छैन।
जस मेरो साथी आओस् होइन, आएर दुईजना नै आएर दुईजना नै एक अर्का एक मुख एक बोली भएर हामी बोल्छौँ, जब तब चाहिँ त्यसलाई कानुनको दायरामा उभ्याउने हो।
हजुर,
अहिले म एक्लै अगाडि बढ्न चाहन्न, त्यसैले अहिले म आएँ, जे होस् म बाँचेँ, मेरो ज्यान बच्यो, म खुसी छु। त्यसैले म यहाँसम्म आएँ कि म बाँचेर नेपाल आएँ, फेरि पनि मैले मेरो जन्मभूमि टेकेँ भन्नुको लागि आज म यसरी लाइभमा आएँ। अब फेरि दिन अब मेरो साथी आउँदैछ, आएपछि उसँग बसेर हामी एक मुख एक सोच एक भोक भएर बोल्नेछौँ र त्यो दलाललाई कानुनको दायरामा उभ्याएर छोड्नेछौँ।
त्यतिखेर पनि तपाईँहरूसँग हामी साथमा रहनेछौँ। कति धेरै चेलीहरू इराकमा हुनुहुन्छ, अन्य देशमा पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
तपाईँ त प्रत्यक्षदर्शी, कस्ता कस्ता दर्दनाक कथाहरू भनिन्छ नि, कस्ता कस्ता पीडाहरू हामीले सुनेका छौँ।
हजुर
तपाईँ त भोगेर आउनुभएको, देखेर आउनुभएको, कस्तो छ त्यहाँको कथा, हामीले चेलीहरूको हालत कस्तो छ भनिदिनुहोस्।
हजुर, कस्तो अब भनौँ न, अब हामी त एउटा नेपाली हो कुन, तर त्यहाँको मान्छेले हामीलाई मेसिन अब एउटा हुन्छ मेसिनको, अब मेसिन जसरी प्रयोग गर्न चाहन्छ त्यहाँको मान्छेले। अब हामीले 18 घन्टा 19 घन्टा म्याक्सिमम् काम गर्दाखेरि पनि त्यहाँको मान्छेले चित्त बुझाउँदैन। अब पैसा तिरेर लिएर आएको भनेपछि तिनीहरूले जस्तो उनीहरूले जति भन्यो त्यति हामीले खट्नुपर्छ, जति भन्यो नखाने टाइम हुन्छ, न सुत्ने टाइम हुन्छ, न लाउनु कपडाको एउटा ढङ्ग हुन्छ, न सुत्ने ठाउँ भन्नुहुन्छ भने बरु हाम्रो नेपालको होइन टोइलेट राम्रो होला, तर त्यो ठाउँको मैले कल्पना गरेँ न झ्याल थियो न ढोका थियो म सुत्ने ठाउँमा, न एसी न पङ्खा। मैले 6 महिना 5-6 महिना त्यो घरमा बिताएँ, तर कति रुएँ, मेरो सेकेन्ड सेकेन्ड मेरो मिनट मिनटमा आँसु खसेको थियो। तर त्यो दलालले अब उसको अब बदला लिन्छु भनेर मेरो परिवारलाई मार्छु भन्ने शुद्ध धम्की दिएको छ। तर त्यसको धम्कीले म डराउँदिनँ। त्यसको पक्षमा 10 जना होला, तर त्यसले नै भन्थ्यो कि कुनै दिन त्यो कुरा
तेरो 10जना मान्छे छ भने मेरो 50जना मान्छे छ भनेर भन्थ्यो। तर अहिले त्यसको तर्फमा बोल्ने 10जना छ भने मेरो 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 पक्षमा बोल्ने लाख छ, हजार करोड दाजुभाइहरू मेरो साथमा छ।
वाह अर्चना, नडराउनुहोस्, तपाईँसँग छु, तपाईँसँग हामी पुरै युनिट छौँ।
त्यसैले म डराउँदिनँ।
तपाईँ मात्र होइन, तपाईँ मार्फत यति धेरै चेलीहरू विदेशमा अलपत्र परेका छन्, आँसु झारेर बसेका छन्, ती सबै चेलीहरूको हामी पक्षमा छौँ। यो देश जहाँ आफ्नो व्यवसाय गरेर आफ्नो परिवारको न्यानो काखमा बस्न तपाईँहरू जस्ता चेलीहरू पाउनु भएन, यो दुर्भाग्य हो। तर यो दुर्भाग्य सधैँ रहिरहँदैन। हामी पनि छौँ, हामी पनि मेहनत गर्छौँ तपाईँहरूको लागि। सबभन्दा बढी दुःख के कुरामा हुन्थ्यो, के कुराले सबभन्दा बढी पोल्थ्यो, के कुराले पिरोल्थ्यो त्यतिखेर, त्यो समय अलिकति भन्नुहोस् न।
म काम गरिन्थ्यो, बिहान 5 बजे 4 बजे उठेर काम गरिन्थ्यो, टाइममा खाना हुँदैन, एक टाइम खाना हुन्थ्यो। अनि बिरामी हुँदाखेरि औषधि उपचार मागिन्थ्यो, तर बिरामी हुँदा नि औषधि उपचारको लागि कहिले पनि तिनीहरूले भन्थेँ मैले, मलाई यसरी यस्तो बिल्डिङ भइरहेको छ, मलाई हस्पिटल लैजा भन्दाखेरि पुलिसले समाउँछ, लानु मिल्दैन, तँलाई यति हजार डलर तिरेर लिएर आएको, त्यो पैसाले त जहाँ जान्छस् जा भन्ने बारम्बार धम्काउने, कहिले बन्दुक तेर्साउने, कहिले लट्ठीले हान्ने, यस्तो चलिरहन्थ्यो त्यो घरमा। त्यसैले मैले सहनु सकिनँ, मैले लाइभ दिएँ हजुर मार्फत। हजुरले मलाई मैले लाइभ दिएको 48 घन्टामा निकाल्नु भयो। त्यसपछि म सुरक्षित ठाउँमा आएँ, त्यहाँ आएर पनि मैले औषधि उपचारहरू धेरै गरेँ, त्यो त हजुरलाई पनि थाहा छ कहाँसम्म केसम्म भएको थिएँ, म कुन अवस्थामा थिएँ, हजुरले देख्नुभएको थियो।
हो हो।
अनि त्यसपछि बाँचेँ, जे होस् आफ्नो ठाउँ आएँ होइन। अब यसमा पनि सबैजनाले यति धेरै साथ दिनुभएको छ कि, यति धेरै साथ दिनुभएको छ कि।
अब अर्को कुरा मलाई जान्न मन छ अर्चना, कसरी लैजान्छन्, सेटिङ के हुन्छ, तपाईँलाई त थाहा छ नि।
हजुर
जो चेलीबेटीले तपाईँको र मेरो अहिलेको यो कुराकानी यो टेलिभिजनमा अथवा पछि युट्युबमा हेर्नुहुन्छ, उहाँहरू नफस्नुहोस् भन्नको लागि कस्तो जाल रच्छन्, कसरी घुमाउँछन्, कसरी लैजान खोज्छन्, के कस्तो प्रपञ्चहरू रच्छन् र बच्ने कसरी।
हजुर
अब तपाईँ अनुभवी भइसक्नुभयो, कति धेरै आँसु विदेशी भूमिमा खसालिसक्नुभयो, तपाईँको आँसु अब खस्न नदिनुहोस् है, म देखिरहेको छु एकदमै टलपल छ, छोड त्यसलाई होल्ड गर्नु होला, तपाईँ हुनुहुन्छ, खस्न नदिनुहोस् अहिलेलाई, कोसिस गर्नुहोस्, नखस्न दिने कोसिस गर्नुहोस्।
हजुर हजुर। यस्तो भन्छ, यसो भन्छ अब यति हुन्छ स्यालेरी, त्यति हुन्छ स्यालेरी भन्छ, जस्तै जे भए पनि अब हुन त अब हामी अब नेपालमा बसेर जति कमाए पनि आज खायो भरे के खाउँ हुन्छ होइन। त्यसै कारणले अब धेरै पैसा कमाउने लोभले एक त हामी पनि अगाडि बढ्छौँ, एक त दलालले पनि भनिरहेको हुन्छ। जब हामी बिच बाटोमा पुग्छौँ त्यसपछि तिनीहरूको अलिअलि पैसा खर्च हुन्छ, त्यसपछि भन्छ यति मेरो खर्च भएको छ त्यो तिमीहरूले बेहोर्नुपर्छ, होइन भने तिमीलाई म जे पनि गर्छु भन्ने एउटा दबाब दिन्छ। एक त हामी अब ऋण काटेर हजुर बिचमा गएपछि हामी जहाँ अब भनौँ न, अब यहाँबाट हामी अब भनौँ अहिले म महाराजगञ्जमा छु भने अब हामी जाँदा जाँदा गङ्गबुसम्म पुगिन्छ नि, गङ्गबुसम्म पुग्दाखेरि अब म जाँदिनँ, अब मैले थाहा पाएँ नि त इन्डियाको बाटो जाँदैछु भन्ने त्यो भयो।
ए फसिन्छ बिचमा गएपछि।
त्यो हुँदाखेरि अनि म जाँदिनँ भन्दाखेरि अब मेरो यति लाख पैसा खर्च भएको छ, त्यो तिमीले अहिलेको अहिले दिनुपर्छ। त्यसैमाथि विदेश जानको लागि कोसँग कहाँ गएर होइन 10 हात जोडेर ब्याजमा काट्या हुन्छ पैसा अथवा के गरेर उयो ल्याएको हुन्छ होइन।
हो,
तर अनि त्यसै अब त्यस्तै अब भनौँ न अब तिनीहरूकै त्यही डरले त्रासले अहिले पैसा दिनु पर्यो भने कहाँबाट दिने, अहिले कमायो अहिले खाने मान्छेसँग पैसा त कहाँबाट हुन्छ भन्नु बित्तिकै
कुन बाटोबाट तपाईँलाई कुन बाटोबाट लग्यो?
म फर्स्टचोटि जाँदाखेरि यहाँबाट हेटौडा गएको हो।
हजुर
हेटौडा हुँदै त्यसपछि म कृष्णनगर गएको हो, कृष्णनगरबाट अनि त्यहाँनिर समातेको हो मलाई माइती नेपालमा।
हजुर
अनि त्यसपछि मेरो फ्यामिली आएर झिक्नुभयो। त्यसपछि मैले नजाने निर्णय गरेँ।
हजुर
फर्किन लाग्दाखेरि सूर्य लामा अब भनौँ न दलालले अब भन्यो नि अब यस्तो हो त्यस्तो हो, अब मेरो यति पैसा फसेको छ तिमीले अहिलेको अहिले दिनुपर्छ। अब होइन, अब भएको पैसा त्यसलाई तिरिसक्यो हामीले, ऋणमा काटेको पैसा, अब पछि हामीले कहाँबाट दिने, अब हामीसँग पैसा हुँदैन।
हजुर।
अनि त्यसकै दबाबमा पनि अब होइन त्यो अब पैसा अब कहाँबाट दिने, अब नेपालको कमाइ यही हो।
तपाईँले दलालको नाम सूर्य लामा भन्नुभयो भर्खरै, झुकेर निकाल्नु भएको नाम त होइन नि, लिनै जानुहुन्छ।
हजुर होइन लिएँ, अब अन्तिम भइसक्यो होइन। अब त्यसले मेरो परिवारलाई मार्छु भन्ने धम्की दिइसकेपछि अब लिनै पर्यो, मैले बाध्यताले मैले लिएँ।
सूर्य लामा, उसको तस्बिर पनि छ तपाईँसँग?
छ।
प्रत्यक्ष हेर्ने दर्शकहरूलाई यो तस्बिर देखाउन नसके पनि युट्युब हेर्ने दर्शकहरूका लागि यो तस्बिर राख्ने कोसिस गर्नेछौँ। र म यो पनि अनुरोध गर्न चाहन्छु, विभिन्न सुरक्षा निकायका महानुभावहरूले हाम्रो कार्यक्रमलाई एकदमै मन पराउनुहुन्छ मात्र होइन, हाम्रो कार्यक्रमलाई सहयोग पनि गर्दै आउनुभएको छ। चाहे नेपाल प्रहरी भनौँ, चाहे प्रहरीका सिआइबी भनौँ, ट्राफिक प्रहरीदेखि लिएर विभिन्न प्रहरीका विभिन्न विभागहरू सबैजनाले हाम्रो कार्यक्रमलाई साथ सहयोग दिनका लागि हामी तयार छौँ भन्नुभएको छ। र त्यो साथ र सहयोग अहिले अर्चनाका लागि चाहिएको छ। एउटा दलालले अर्चनालाई मात्र होइन धेरै चेलीहरूलाई बेचेको छ। बेचेको त्यो दलालको नाम अर्चनाले भर्खरै भन्नुभएको छ, तस्बिर हामीसँग छ। र यतिखेर पनि यो दलाल अर्चनाको परिवारलाई मार्छु काट्छु जस्तो धम्काउने जस्तो काम गरिरहेको छ र हामी सबैको जिम्मेवारी हो अर्चनालाई सुरक्षित महसुस गराउने, अर्चनाको परिवारलाई सुरक्षित महसुस गराउने। विभिन्न भेटमा सुरक्षा संयन्त्रका विशिष्ट महानुभावहरूले व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई मलाई भन्दै आउनुभएको छ, तपाईँका लागि, तपाईँको कार्यक्रमका लागि जे गर्नु परे पनि हामी तयार छौँ, हामीलाई अब मद्दत चाहिएको छ। तपाईँले गर्नुभएको त्यो बाचा हामीलाई यतिखेर पैँचो दिनुहोला। हामी तपाईँहरूको साथ चाहन्छौँ। विशेष गरेर त्यस्ता व्यक्तिलाई समात्नको निमित्त त्यो एकजना व्यक्तिको मात्र कुरा होइन, यी व्यक्ति, यिनको सञ्जाल र यिनका मार्फतबाट विदेशमा आँसुका धारा बहाउन बाध्य नेपाली चेलीहरू, तिनको व्यथा वेदनालाई यदि महसुस गर्ने हो भने आजैबाट काम गर्न सुरु गर्नु छ, अहिलेबाट सुरु गर्नु छ। अर्चना, अब अन्त्यमा म फेरि पनि तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँले भने जस्तै यो नयाँ जीवन होस्, तपाईँको जीवन हराभरा होस्, सुखमय होस् र तपाईँले आफ्नो तपाईँको उद्देश्य सकिएको छैन, जबसम्म दलाललाई समाउन सकिँदैन तबसम्म म लागिरहन्छु भन्नुभएको छ।
हजुर हजुर
त्यसमा हामी तपाईँको पुरै साथमा छौँ।
हजुर
हाम्रो साथ पनि सिद्धिएको छैन, तपाईँसँग अन्त्यसम्म रहन्छ।
हजुर। त्यसै गरेर अब मलाई नयाँ जीवन दिनुहुने एकजना दाइ हुनुहुन्छ। सबभन्दा पहिला सुरुमा मेरो दुःख बिसाएँ उहाँ दाइसँग, उहाँ हुनुहुन्छ नवनायक नवीन खड्का दाई।
हजुर
त्यसपछि स्वदेश तथा प्रदेश अब नेपाल जनप्रगतिशील मञ्च कतार, त्यसै गरेर साउदी, त्यसै गरेर अब कतारमा हुनुहुने निकास क्लान तामाङ दाई, उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ मेरो लागि।
हजुर हजुर हजुर
रात दिन नभनिकन खाइ नखाइ आफ्नो मेहनतको एक एक पैसा जम्मा गरेर मलाई होइन, म माइती भएर चेलीको रक्षा गर्ने हाम्रो जिम्मा हो भनेर उहाँहरूले छातीमा हात राखेर एक अठोटका साथ मलाई यस ठाउँसम्म लिएर आउनुभयो।
हजुर हजुर
त्यसै गरेर 24 आवर्स न्युज, त्यसै गरेर अब सम्पूर्ण अब देश प्रदेशमा रहनुहुने सम्पूर्ण सबैजनाले मलाई धेरै साथ दिनुभएको छ होइन।
हजुर
काहीँ कतै सबैजनाको अब मैले नाम अहिले लिइरहनु सकिरहेको छैन किनकि अलि म नर्भस छु।
हजुर हजुर
अर्को कार्यक्रममा सायद पक्कै पनि सबैजनाको नाम लिन सक्ने हुन्छु होला, तर एक त मलाई अलिक सन्चो पनि छैन, त्यसैले गर्दा आज जति भने माइन्ड नगर्नु होला सबैले होइन।
हस् हजुर
अब जति अहिले मेरो दिमागमा छ मैले त्यत्तिकै नाम लिएँ। अब नेक्स्ट टाइम मेरो साथी आउँदैछ, त्यसपछि सबैको नाम फेरि पनि म लिनेछु, त्यति बेला चाहिँ फुल।
हजुर हजुर हस् हस्। तपाईँको अनुहारमा यस्तै हाँसो खेलिरहोस्, आफ्नो नेपाली चेलीहरू यसरी हाँसेको सुहाउँछ, तिनको आँखामा कहिले पनि आँसु नआओस् म कामना गर्दछु।
हजुर हजुर
यहीँ बसेर तपाईँसँग त्यो स्क्रिनमा गरिएको कुरा र अहिले प्रत्यक्ष रूपमा लाइभ यो गरिएको कुरामा जुन खुसी मलाई पनि मिलेको छ कार्यक्रम सञ्चालकको रूपमा र यो टिमलाई मिलेको छ र सिङ्गो न्युज 24 टेलिभिजन परिवारलाई मिलेको छ, हामी गर्वका साथ भन्न सक्दछौँ कि चाह्यो भने गर्न सकिने रहेछ।
हजुर हजुर हजुर
साँच्चै नै आफ्ना चेलीहरूको आपत परेका चेलीहरूलाई उद्धार गर्नको निमित्त लागि पर्यो भने सक्दा रहेछौँ। हामी त्यस्तो ठुलो संयन्त्र भएका मानिसहरू पनि होइनौँ, बेला बेलामा आलोचित पनि हुन्छौँ, तिनको जवाफ भनेकै यही नै हो रहेछ। हामी सत्कर्ममा लागि नै रहेका छौँ र हाम्रो कर्मले सधैँ हाम्रो जवाफ दिइरहोस्। हाम्रो कर्मले बाहेक मुखले जवाफ दिने दिनहरू हत्तपत्त नआउन्। हामी कटिबद्ध छौँ, अन्य धेरै चेलीहरूका लागि हामी कार्यरत छौँ। उहाँहरूलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु र फेरि पनि एकपटक अर्चना, तपाईँलाई म नेपालमा स्वागत गर्न चाहन्छु, आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो माटोमा स्वागत गर्न चाहन्छु र भविष्य तपाईँको उज्जवल रहोस् र तपाईँको उद्देश्य प्राप्तिमा तपाईँलाई सफलता मिलोस्।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउनुभएकोमा।
हजुर, अब जतिजनाले सहयोग, म अब अहिले अब बाँचेर आएँ होइन, आफ्नो जन्मभूमिमा टेकेँ, सबै अब सबैजना देश परदेशमा रहनुहुने अब 24 आवर्स न्युजको दाईहरू हुनुहुन्छ, त्यस्तै गरेर अब कतार साउदी मञ्चमा हुनुहुने सम्पूर्ण अब यहाँ हुने नवीन दाई, दावा दाई, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
र इराकमा हुनुहुने दाईहरू, उहाँ हुने दिदीहरू, उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ कि अर्काको ठाउँमा भएर पनि उहाँहरू अर्काकै घरमै काम गरेर पनि मलाई यतिसम्म सुरक्षित स्थानमा राख्नुभयो कि त्यहाँको मान्छेले मलाई कहिले त यस्तो हो भनेर कहिले पनि औँला ठहराउने कहिले पनि भएन र मेरो त्यहाँ कहिले पनि आँसु कहिले खसेन पनि।
हजुर
म त्यहाँ धेरै खुसी साथ बसेँ, आफ्नो फ्यामिली जसरी नै बसेँ। अब के भन्ने, अब सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्। आदरणीय दर्शक महानुभावहरू, अर्चना थापा फाइनली नेपाल आउनुभएको छ र उद्देश्य पुरा भइसकेको छैन, आफ्नो मार्गमा कटिबद्ध भएर लागि पर्नु भएको छ। गर्वको विषय हो। फेरि पनि म एकपटक सहयोग गर्नुहुने धेरै महानुभावहरू हुनुहुन्छ जसको बारेमा आउने कार्यक्रमहरूमा म भन्ने नै छु, हाम्रो कार्यक्रममा हामी प्रस्तुत गर्ने नै छौँ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकजना व्यक्तिले अथवा एउटा संस्थाले गरेर यो सम्भव थिएन, धेरैको साथ र सहयोग छ।
त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले हाम्रो कर्मलाई मन पराउनु भएको छ मात्र होइन, विभिन्न माध्यमबाट हामीलाई हौसला दिनुभएको छ, यति मिठा मिठा शब्दहरू लेखिदिनु भएको छ, आँट भरिदिनु भएको छ, साहस भरिदिनु भएको छ, हामीलाई निडर बनाउन मद्दत गरिरहनु भएको छ, हामीलाई निर्भीक हुन मद्दत गरिरहनु भएको छ। तपाईँहरू सबैको सद्भाव बिना यो सम्भव थिएन। हामी सबैलाई बधाई दिन चाहन्छु म।